बाटो बिग्रेर आम्मा सर्क्यो है। बल्ल बल्ल बनाएको थियो बाटो यार, बिच भएको थियो। कसको आँखा लाग्यो, दैवको आँखा लागेको छ बाटोलाई त नागै आएको थियो यार ड्यामको पानी त। आम्मा यहाँ नि ढुङ्गा ढुङ्गा ढुङ्गा। Hello guys, welcome to my vlog. अनि नयाँ भिडियोमा तपाईँलाई स्वागतम छ। र आज चाहिँ म यहाँ फर्पिङमा छु र आज चाहिँ म साथीको घर जाँदैछु होइन, संक्रान्ति मनाउनलाई। सो फर्पिङबाट अब म हिँड्न लागेको छु बाइकमा। इपा भन्ने ठाउँ जाँदैछु यहाँबाट। यहाँबाट हामी हिँड्न लागेको। आफू त बाइक चलाउने भएन आज, पछाडि बस्नेमा हो है। सो गाइज, अब हामी यहाँबाट हिँड्न लागेको, हिँड्यौँ अब। ल पहिला मेरो घर गइन्छ होइन, हेलमेट छ त्यहाँ घरमा, अनि हेलमेट लिएर टक्क लाएर अनि इपा हिँडिन्छ त्यहीँबाट। आज चाहिँ अर्कै बाइकमा जान्छौँ हामी। यसमा टक्क लाएर भिडियो बनाउनु जानु पऱ्यो। अनि टक्क संक्रान्ति मनाएर 2 बजे फर्किन्छौँ हामी। रमाइलो हुन्छ त्यस यहाँबाट 1 घन्टा जति पुगिन्छ। फुपटे खोला हुँदै सिस्ने हुँदै जाने हो हामी चाहिँ होइन। उहाँ दाइ घर जाने, मेरो जेठान साथको घरमा जाने हो। जाडो जाडो छ हो, आप्पा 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 चिसो एकदम छ है। फेरि बाइक चेन्ज भइसक्यो। अघिल्लो बाइक हामीले नलाउने भयौँ होइन, त्यो बाइक अलिक अफरोडलाई नहुने भयो कि होस्, त्यही भएर हामी 220 बाइकै लिएर जाँदैछौँ। के भयो ए सम्धि, धुलो हेर्नु अगाडि। सो बाइक त्यही हो। आमामा धुलो कति हो यो। हामीले चाहिँ अब बाइक चेन्ज गऱ्यौँ होइन, अब त्यो बाइकको सब पनि गएको थियो ए उसको, अनि अफरोड हिँड्न अलिकति नहुने भएर अनि त्यही भएर 220 लिएर जाँदैछौँ। 220 एकदम सही हुन्छ नि त, त्यही भएर धुलो हेर्नु अगाडि। आमा
त्यस्तै हो, अब धुलो खाने हो, हिँड्ने हो, के गर्नु अब बाटो यस्तो छ।
हो सम्झियो ए कस्तो यार धुलो यार, धुलो चाहिँ लास्टै छ है छैमलतिर।
तर यार हामी चाहिँ घर पुग्दाखेरि मान्छे चिन्दैन होला यो तालले त।
चिन्दैन चिन्दैन गाडी आउँदै।
ए झ्यागर दोस्त, ए यार, ओइ
ल ओइ उताउँछस् साइड छोड ओइ, कारभित्र बसेर हिरो नबनाऊ। हेप्ने नि अझ चार हेप्ने यार दुई कानेको यार। ओ जोस बाटो त लास्टै खतम छ गाडीतिरको। यहाँ ल ए धुलै धुलो धुलै धुलो। अब यहाँबाट 1 घन्टा जति लागिहाल्ला है, लाग्छ।
एक घन्टा अलि बेसी बिस्तारै जाने आनन्दले।
पीडा छ दिलमा, हामी छौँ चिलमा भने हिँड्ने हो। अब यो कारवाला ओभरटेक त हान्नै पर्छ है जेठान साहब। एक्लै बिस्तारै यिनीहरूले फेरि दुई पाङ्ला हेप्ने क्या। कोही छैन अहिले। सो गाइस देख्नुभयो बाटोको अवस्था, धुलो एकदमै छ। तर अफरोड हिँड्न चाहिँ 220मा एकदम रमाइलो क्या है।
रमाइलो
बस आइदियो यहाँ आएन आयो। आयो आमाले गाउँ साइडबाट नहिँड्ने साँच्चीको आउला। विजयबाट हिँड्नु पऱ्यो यहाँ बेन्चो कारलाई। गाडी आउला नि। कहिले चाहिँ पिरो हुने हो पुरै है यो बाटो। अब एक वर्ष होला भने तर अरू चाँडै हुन्छ। यो अब चैतसम्म भइसक्यो ताल पऱ्यो भने है। अब हामी चाहिँ अहिले स्याउली बजार भन्ने ठाउँमा छौँ गाइस है। मेरो जेठान साहब नि भ्लग गर्दै हिँड्नु भइरहेको है। हाम्रो बाइकले नि बेला बेला गीत गाउँछ।
भटभट गर्छ र
ल हेर ल हेर,
मार्छ अझ बाइकमा।
यहाँतिर पुरा काम भइरहेको छ। आमामामा कसरी आएको यो त? के हो?
तेलै सकेर
रोक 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 रोक, के आयो?
के भन्ने
हेर्न गाई चाहिँ हामीलाई बिजोग बनाउनु भयो कि अहिले यार। खोइ बाइकलाई नि भूत लाग्छ कि क्या बेला बेला। भूत लाग्यो, भूत गाडी भूत। ए त्यो धेरै आयो।
कहाँ बाइक
सबै ठिक छ फेरि। के हो के हो यार गाई, तनाव भइसक्यो यहाँ। ल यार, ल ल ल ल ल ल, नचाएको नचै छ यार। बाइकले के गरे के हो? ल यसो चालले कहाँ पुग्छ?
गनाइन्छ है
बाटो छैन क्या यस्तो चालले त हुँदैन यार, कसरी पुग्ने त?
गाडी फोन गरे ओहो हुँदैन।
अरू भन्दा नि ढाँटै बस्यो है टेन्सन। बिस्तारै नै उडाइदिएर फेरि फेरि गाडी। गाइस बाइकले धोका दिएला जस्तो भयो हामीलाई है। यहाँ गाह्रो हुन्छ कता जाने के गर्ने? के फेर्छौँ हामी? नि सम्झी तपाईँलाई पठाउनुहोस्, तपाईँलाई त छ नि बाटैमा हानिदिनुहोस्। के यस्तो आँखा पोल्छ धुलो ठ्याक अगाडि हेर है सम्झी मारी बाटो देखाएर। गाइस हामी जानुपर्ने ऊ हो। आमामा धुलो हेर्न कहिले कहिले ओरे हान्ने ट्रकले। बिस्तारै हिँड्न हलो रे, कस्तो यत्रो धुलो खाइरहेको छ क्या। आमा ए पुरै त्यो चाहिँ शीतल चोक भन्छ है गाई, त्यसलाई चाहिँ शीतल चोकमा छौँ हामी अहिले। मऱ्यो क्या भाइ, कस्तो धुलो अगाडि गाडी देखिँदैन यार। हराङला हराङ सम्झी मऱ्यो मऱ्यो धुलो खाएर रानी भयो आज हामी। ढुङ्गा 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 ढुङ्गा
नाच्नै छोड्दैन यार, एक त अब धुलो खानुपर्ने त्यतिकै।
ए बिस्तारै माथि छैन अब त गाडी छैन यता सरोबार छिर्यो यहाँबाट गाउँपालिका। अब यहाँबाट हामीले पिचको अनुहार देख्न पाए मात्रै भनेको पिचै पुगिसक्यो। अब यो त के हो गाइस, बिल्डिङ घर बनाउनु नसके यति घर त म बनाइहाल्छु नि।
कुकुर छ है त्यो यहाँ।
पिच सब गएको छ यतातिरको लागि त पहिरो आएर यहाँ बाटो धेरै भएको पनि थिएन बनाएको, सब पहिरोले खतम बनाएको छ बाटो।
Get a little bit of gasoline. Welcome to another crime scene. Get a little bit of gasoline. I'ma make it burn. I'ma make it burn. I'ma make it burn. I'ma make it burn. Get a little bit of gasoline. Welcome.
यहाँबाट खतरा देख्दो रहेछ सिन त्यसलाई हेर्नुहोस्, भ्यू चाहिँ सही आउँछ यहाँबाट। म जाडो भइसक्यो यार, मरिन्छ कि हामी घर पुग्दा यार, हात छिराएर। सो गाइज अब म तपाईँहरूलाई चाहिँ सिस्नेरी होइन, सिस्नेरी बजारमा भेट्छु होइन। तपाईँहरूलाई थाहा छ होला नि अस्तिको ठुलो पानीले त्यो बजारै स्वाहा भएको होइन, त्यहाँ भेट्छु। सो गाइज म चाहिँ अहिले सिस्नेरी बजार आइपुग्न लाग्यो होइन। अब तपाईँहरूलाई म ध्वस्त भएको ठाउँ पनि देखाउँछु। सिस्नेरी बजार लगेको थिएँ नि ड्यामको पानीले, हो त्यहाँनिर आइपुग्यौँ हामी चाहिँ है। ल हेर्नुहोस् अब हामी चाहिँ अब सिस्नेरी पनि भन्छ, डोडारी पनि भन्छ। ल हेर्नु यहाँ ध्वस्त भएको होला, कति बजार दामी थियो। हामी त पुरा हो डाँडा पुग्नुपर्छ। ल गाई चाहिँ हो बजार चाहिँ कस्तो ध्वस्तै भएको यार।
बाटो बिग्रेर आम्मा कस्तो सर्केको है, बल्ल बल्ल बनाएको थियो बाटो यार, पिच भएको थियो। कसको आँखा लाग्यो, दैवको आँखा लागेको छ बाटोलाई। ल हेर बिजोक रे बजार यहाँ पुरै घरै घरहरू थियो कति धेरै है। अहिले त कस्तो भएको थियो, कहाँ कहाँ आउने है है। ल आधी नै लगेछ यहाँको त। आमामा ल बिजोक कस्तो चाहिँ बिजोक होला अनि त आमामा यहाँ न यहाँ। अब हामी चाहिँ यहाँबाट यस्तो गरेर लगाएर माथि पुग्नुपर्छ। खतरनाकै आएको थियो ड्यामको पानी त। आमामा यो सिस्नेरी बजार दाइ घर जानु लाग्यो है, सङ्क्रान्तिलाई भनेर तपाईँलाई भनिहालेँ मैले अघि नै। हो अब हामी कोकरे खोला हुँदै अनि इपा देउराली जाने हो। अब यताबाट जाने, यताबाट गएर गएर उता कोकरे खोला निक्लिन्छौँ। अब हामी चाहिँ यहाँ मोमो खाँदैछौँ, भोक लागिसक्यो। अब दनादन दनादन दिने हो यहाँ। चम्चा चाहिँ दिनु न भाउजू, चम्चा। भोक लागिसक्यो। यति छिटो खान्छु म होइन गाइज, अब कुरै नहुने। पङ्का पङ्का मादल बजाएर मोमो। मलाई त पुगेन गाइज, फेरि थप्दैछु म मोमो। एक प्लेट मगाएको जेठानले चारवटा, मैले छवटा। बोलाएर अब अचार ल्याउनु दिदी, अचार एकदम पुरा हान्दै हाल्नु हाल्नु। अब एकचोटि सोसी सोसी सोसी। ल गाइज मोमोसम्म खाएर सकियो। दाइ चुरो खान्छौँ, पैसा दिएको त पैसा फाल्छ, यता जाऊ झन् 200 भए पनि होस् भने त्यो जेठान साहबलाई चाहिँदैन होइन त, चाहिँदैन पैसा दिएको न उसले दिन्छ अरे, म राख्छु खल्तीमा। मलाई तिर आयो पैसा लास्टमा त यार, कति बाटो ल पक् गयो 350। रिचार्ज छ त?
छैन बाबु।
हस् धन्यवाद। जेठान कन्जुसले तिराएर छाड्यो मलाई। किन उसलाई दिएको पैसा लिँदैन भने मलाई तिराउने त लाटो, यसलाई त 400 थियो त्यो पनि गयो। 350 त स्वानै भयो गाइज मेरो। 50 रुपियाँ बाँकी छ, यो पनि रिचार्ज किन्नुपर्छ अहिले। के के ए यो काम चाहिँ नगर है, नगर, हुँदैन हुँदैन यार।
एकछिन यस्तो झुन्ड
के के बोकेर यार मलाई। ल ल फेरि त्यो कोहीबाट त म चलाउँछु नि बाइक फेरि।
एकैछिन अघि अहिले ल भने
हेर्न हेलमेट धरी बोकाउँछ यार त फेरि टक्ले। अब कोकरे खोलातिर भेटौँला गाइज है। जेठानले मलाई डुबाइहाल्यो 350 पुरा खान्छ कि मलाई बाइक चलाउन, आँखामा खरानी र धुवा आउँछ नि हो नि। एउटा गाडी हामीले पुरा कमिसन गरेर भने राजा हो राजा
को भनेर चाहिँ चिनिया छैन।
यस्तो आँसु आइसक्यो मेरो आँखाबाट, किन यस्तो आँसु आयो चिसोले। पछाडि एउटा गाडी पुरा कम्पिटिसन छ हाम्रो गाडी, त्यसले के साइड पाउला जेठा बोक्दै साइड नहाल्यो भने चाहिँ ठिक सार्नु भयो। ढोङ्ला जस्तो आइरहेको छ हौ पछाडि, आम्बो धोका देला जस्तो है।
भने
हुँदैन है हुँदैन, बाइक जानुपर्छ अरे। हावाको लहरसँगै उडिजान मन पऱ्यो। पऱ्यो खोला आइपुग्ला गाडी, पछाडि एउटा गाडीले ल्याङ हान्दैछ, त्यही भएर हामी कुदाइरहेको छौँ इमर्जेन्सी साथ। ए पछाडि हेर्नु, पछाडि यार हेर्नु यहाँ, हेर्नु यहाँ पछाडि गाडी चलाएको ढङ्ग हेर्नु यहाँ ड्राइभरको। प्रायः जो नै होस् न मन्त्री भयो भने हाम्रो के गर्नु छु म त। छैन छैन त्यो मुदा खाएन।
पछाडि आइपुग्यो
त्यो चक्करले हाम्रो बाइक चाहिँ त्यो पुग्ने हो। अब चाहिँ कोकरे खोलाबाट मैले चलाउनु लागेको बाइक है।
ए यहाँ त ढ्याप होइन।
अब दाइ चाहिँ पछाडि बस्नुभयो। अब
तपाईँको
अब डेन्जर छ बाटोमा। आए आए आए
के हो?
बाइकले धोका देला लाग्छ नि यहाँ। तेलै पास नभएको लाग्छ यार राम्रोसँग।
अब चाहिँ एकदम अफरोड छ यहाँबाट। यही हो कोकोडे खोला यार, तपाईँलाई त भन्नै बिर्सेँ त, पानी सुकेछ कोकोडे खोला त्यहाँ अहिले। बाइक यार गाइस 52 फुच्ची अरे। ल गाइस यो कोकोडे खोला हो। यो बाइकले चाहिँ धोका दिएला जस्तो लागिरहेको क्या, अरू भन्दा यत्रो उकालो जानु छ कसरी जाने। अब हामी माथितिर लाग्यो, यताबाट टर्न रहेछ साइडतिर ल।
होला
अलि अगाडि आउनु त तपाईँ टेढोमेढो भयो अब बाटो ल।
धन्नै गरेको त अरू उसलाई
आइ
त्यही भाइ त्यो बेलामा रामेको छोराको वर्तमान बेलामा
मैले गइदियो हो। बाइकले सास फेर्न सकेन गाइस। यताबाट नजाउँ कि यताबाट कम गाह्रो छ राइडर बन्नु ठिक छैन। ए गल्ती मेरो छैन त्यसैले नजाऊ मलाई। कतिको उब्रियो क्या मा,
पछाडिको
कस्तो उब्रियो है। नो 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 मोबाइल चाहिँ बहुत थपेर आउनु पर्ने हामीले। आम्मामा यति राम्रो बाटो रहेछ फेरि। आम्मामा यस्तै बत्ती बाटो हिँड्नुपर्ने अवस्था बाटो हेर्नु होइन गाइस, यस्तो बाटो हिँड्नु परिरहेको छ हामी। अहिले त अझ राम्रो, पहिला हेरे भए तपाईँ ढल्नु हुन्थ्यो, उड्थ्यो बाइक यहाँ हिँड्न गाह्रो। ए विश्वकर्मा कुद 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 जेठान कुद।
अँध्यारो भयो कम कुद्नु पर्दैन।
थोडा नि म त्यहाँ जोसमा कुद्न खोज्ने क्या तारे बाइक होइन। कस्तो टाइम लाग्यो क्या आएको यार।
पानी तल उसमा गयो नि त राम्रो गर्छ आइदिन।
कति राम्रो ठाउँ आएर।
14,000 या 15,000 जोडेर हो, कुन पल्ला आउँछ है।
कहाँ
यहाँ किन आफ्नै घरमा
सम्झिका त्यही उकालोमा भवानी गर्ने ठाउँमा
निकाल्यो त्यो हजार
के हो यार,
मान्छे बाइक आयो
त्यो पनि हुन्छ केम्चेङ सेम्चेङ है। धन्नै हिँडिरह यार, गुडिरह है दुईजना लिएर। ल हाम्रो गाई देउराली डाँडो आइपुग्यो।
ओ अब
छैन, आवाज छैन अहिले।
आवाज
के हो, हिँड्नै गाह्रो। आउने छैन।
राजा आयो है, ज्वाइँ ओर्लिन्छ पहिला नि।
ल
अब